दर्शकवृन्द, सबैभन्दा पहिला यो दृश्य हेर्नुहोस्। यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज एक कार्यालयमा लगेर थुपारिदिएको धुलो हो, त्यो पनि सडक राम्रो नबनाएर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज एउटा कार्यालय अगाडि लगेर धुलो थुपारिदिएका छन्, त्यो पनि धुलो अत्याधिक बढेको भन्दै पटक पटक सचेत गराउँदा पनि अटेर गरेपछि लगेर कार्यालयमा धुलो थुपारिदिएका हुन्। फेसबुकमा लेख्छन् बालेन शाह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्ज रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवा खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा बढी खर्च गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भौतिक पूर्वाधार मन्त्री र मन्त्रालयलाई दिएको चुनौती हो। यसअघि पनि महानगरपालिकाका मेयरले सनसनीपूर्ण एउटा स्टाटस लेखेका थिए। महानगरपालिकाका मेयर बालेन शाहले फोहोर बोक्ने गाडी पक्राउ गरेको भन्दै तत्काल रिहाई नगरे मन्त्रालयलाई ठुलो चुनौती दिएका थिए। भ्रष्टलाई समाउन नसकेको तर काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाएको भन्दै उनले फेसबुकमा लेखेका थिए, जबसम्म चालकलाई ससम्मान रिहाई गरिँदैन तबसम्म सिंहदरबार लगायत सबै पार्टी कार्यालय र नेताको घरमा फोहोर उठ्दैन। को को जुत्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोड्दिन। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडामा फोहोर बिछाउनका लागि पुग्दाखेरि रोकावट भएको थियो र चालकलाई पक्राउ गरिसकेपछि बालेन शाह आक्रोशित बनेका थिए।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
त्यसको एक घण्टा नबित्दै पक्राउ परेका चालकहरू रिहाई भएका थिए। गाडीमा क्षति पनि भएको थियो। जागिर नदिएसम्म फोहोर लैजाने गाडी जान नदिने भन्दै स्थानीयले फोहोर लानबाट रोकेका थिए। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिका अध्यक्ष श्रीराम ढुङ्गानाले स्थानीय युवाहरूले फोहोर रोकेको पुष्टि गरेका थिए। गाडी माओवादी पार्टी कार्यालय र स्वतन्त्र पार्टी कार्यालयमा फोहोर बोकेर पुर्याएका थिए। त्यसरी गाडी पुर्याएको कुरा प्रधानमन्त्री कार्यालय र गृहमन्त्रीको कार्यालयमा जानकारी पुगेपछि अहिले तत्कालका लागि तिनीहरू रिहा भएका थिए। यस्तै फोहोर लगेर आज एक मन्त्रालयमा लगेर थुपारिदिएका छन्। उनको घुमाउरो पारामा घटना विवरण भए पनि कुरै प्रष्ट थियो। बालेनले पार्टी कार्यालयमा फोहोर त बिसाए बिसाए, अब धुलो पनि बिसाएका छन्। अहिले आज एउटा मात्रै चुनौती दिए, अब आगामी दिनमा उनले कस्तो चुनौती दिन्छन् त्यो भने हेर्न बाँकी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज एउटा कार्यालय अगाडि लगेर धुलो थुपारिदिएका छन्, त्यो पनि धुलो अत्याधिक बढेको भन्दै पटक पटक सचेत गराउँदा पनि अटेर गरेपछि लगेर कार्यालयमा धुलो थुपारिदिएका हुन्। फेसबुकमा लेख्छन् बालेन शाह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्ज रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवा खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा बढी खर्च गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भौतिक पूर्वाधार मन्त्री र मन्त्रालयलाई दिएको चुनौती हो। यसअघि पनि महानगरपालिकाका मेयरले सनसनीपूर्ण एउटा स्टाटस लेखेका थिए। महानगरपालिकाका मेयर बालेन शाहले फोहोर बोक्ने गाडी पक्राउ गरेको भन्दै तत्काल रिहाई नगरे मन्त्रालयलाई ठुलो चुनौती दिएका थिए। भ्रष्टलाई समाउन नसकेको तर काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाएको भन्दै उनले फेसबुकमा लेखेका थिए, जबसम्म चालकलाई ससम्मान रिहाई गरिँदैन तबसम्म सिंहदरबार लगायत सबै पार्टी कार्यालय र नेताको घरमा फोहोर उठ्दैन। को को जुत्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोड्दिन। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडामा फोहोर बिछाउनका लागि पुग्दाखेरि रोकावट भएको थियो र चालकलाई पक्राउ गरिसकेपछि बालेन शाह आक्रोशित बनेका थिए। त्यसको एक घण्टा नबित्दै पक्राउ परेका चालकहरू रिहाई भएका थिए। गाडीमा क्षति पनि भएको थियो। जागिर नदिएसम्म फोहोर लैजाने गाडी जान नदिने भन्दै स्थानीयले फोहोर लानबाट रोकेका थिए। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिका अध्यक्ष श्रीराम ढुङ्गानाले स्थानीय युवाहरूले फोहोर रोकेको पुष्टि गरेका थिए। गाडी माओवादी पार्टी कार्यालय र स्वतन्त्र पार्टी कार्यालयमा फोहोर बोकेर पुर्याएका थिए। त्यसरी गाडी पुर्याएको कुरा प्रधानमन्त्री कार्यालय र गृहमन्त्रीको कार्यालयमा जानकारी पुगेपछि अहिले तत्कालका लागि तिनीहरू रिहा भएका थिए। यस्तै फोहोर लगेर आज एक मन्त्रालयमा लगेर थुपारिदिएका छन्। उनको घुमाउरो पारामा घटना विवरण भए पनि कुरै प्रष्ट थियो। बालेनले पार्टी कार्यालयमा फोहोर त बिसाए बिसाए, अब धुलो पनि बिसाएका छन्। अहिले आज एउटा मात्रै चुनौती दिए, अब आगामी दिनमा उनले कस्तो चुनौती दिन्छन् त्यो भने हेर्न बाँकी छ।